मेरो आफ्नै प्रोडक्सनको मुभी पनि अहिले डबिङको लागि रेडी भइरहेछ। नयाँ नेपाल भाषाको मुभी गर्ने निदो गरेकी छु। यति धेरै कुरा भनिसकेँ।
होइन, भन्ने खोजेको मतलब
मेरो प्रोफेसन हो, विवाहले खासै छेक्छ जस्तो मलाई लाग्दैन। म एकदम कम म्युजिकली बनाउँछु होइन, हास्य केन्द्रित होइन, त्यस्तो चलचित्र चाहिँ चलिरहेको देखिरहेछ।
हास्य केन्द्रित।
मैले पल्सासँग काम गरिसकेँ होइन, मैले अनमोलसँग काम गरेको छैन, आकाशसँग पनि काम गरेको छैन। सो प्रदीपसँग मैले टुर गरेको छु। सो नेवारी भाषालाई चाहिँ नेपाल भाषा भनेर भन्यो।
नेवार चल।
मैले 1 इयर चाहिँ अलि राम्रै मुभीलाई दिउँ न भन्ने सोचिरहेको छु। मैले अलिकति ब्रेक त लिएँ, तैपनि मलाई नबिर्सिनु होला, म काममा फेरि ब्याक आएकी छु।
हाई, हेलो, नमस्ते। फ्राइडे कलिउड हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा म नवीनको तर्फबाट नमस्कार। सदा झैँ आज पनि हामी रमाइला रमाइला कुरा गर्नका लागि, फिल्म सम्बन्धी रमाइला रमाइला कुरा गर्नका लागि, तपाईँहरूसँगलाई मनोरञ्जन दिनका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ। र आज चाहिँ हामी स्वयम्भूमा रमाइलो रमाइलो कुरा गर्नका लागि, सबैजनालाई समेट्नका लागि उपस्थित भएका छौँ। सो हामी हिँड्दा हिँड्दा रमाइलो गर्दा गर्दा यस्तो मान्छे पनि भेटिरहेछ बिच बाटोमा होइन, दैव संजोग भेट भएको। उहाँलाई एकदम मजाले हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत दिदी तपाईँलाई।
Thank you, नमस्ते।
तपाईँको डिटेल्स एकचोटि तपाईँ आफै भनिदिनुहोस्।
नमस्ते, म कलाकार आशिष्मा नकर्मी।
यहाँ स्वयम्भूमा तपाईँ सुटिङको लागि आउनुभएको हो?
हजुर, अहिले हामीले सर्ट मुभी एउटा सुट गर्दैछौँ।
ए, सर्ट मुभीको लागि आउनुभएको।
हजुर हजुर।
अनि अचेल केमा व्यस्तता हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ मेरो पेन्डिङ मुभिजहरू छ क्या बाँकी, लाइक पोस्ट प्रोडक्सनमा छन् होइन, अनि एउटा चाहिँ मुभी रिलिज हुने क्रममा छ, जुन चाहिँ मुभी मैले सायद 2-3 वर्ष अगाडि सुटिङ गरेको होला, नभए हामीले चाहिँ खास यो त्यो मुभी चाहिँ फेस्टिभलको लागि भनेर फेस्टिभल ओरिएन्टेड मुभी, त्यसको होइन अर्कै खालको मुभी गरिरहेको थिएँ होइन।
पेन्डिङ मुभी। कुन मुभी? युएस समथिङ के को? ए
सो त्यसको पोस्ट प्रोडक्सन छ। त्यसपछि मेरो आफ्नै प्रोडक्सनको मुभी पनि अहिले डबिङको लागि रेडी भइरहेछ। अर्को एउटा मुभी डबिङ गर्दैछु रश्मि भन्ने। त्यसपछि हालै मैले एउटा नयाँ मुभी, नयाँ नेपाल भाषाको मुभी गर्ने निदो गरेकी छु। सो नेक्स्ट मुभी नेक्स्ट मन्थदेखि चाहिँ स्टार्ट हुन्छ।
नेपाली भाषाको। सबै भइसक्यो, एग्रिमेन्टहरू भइसक्यो।
हजुर हजुर,
कुन मुभी हो भन्न मिल्छ?
कर्म।
कर्म,
तर यो चाहिँ नेपाल भाषाको मुभी हो, बौद्ध धर्म सम्बन्धित।
नेपाल भाषाको, बौद्ध धर्म सम्बन्धी। तपाईँ अचेल केमा, खासमा चाहिँ केमा बिजी हुनुहुन्छ त?
यति धेरै कुरा भनिसकेँ।
होइन, भन्ने खोजेको मतलब मुभीमै मात्रै बिजी हुनुहुन्छ कि बाहिरतिर हुनुहुन्छ कि, त्यो भन्न खोजेको मैले।
अस्ति 4-5 महिना चाहिँ मैले भर्खर बिहे भएपछि चाहिँ मैले थोरै समय, स्टार्टिङ समय चाहिँ मैले मेरो श्रीमान परिवारलाई दिने कोसिस गरेँ होइन।
कोसिस गर्नुभयो,
त्यसपछि फेरि ब्याक टु काम त गर्नै पर्यो होइन, किनभने यो मेरो प्रोफेसन हो, विवाहले खासै छेक्छ जस्तो मलाई लाग्दैन।
काम गर्नै पऱ्यो।
सो अहिले विवाह पछाडि अब अहिले भर्खर भर्खर काम स्टार्ट गर्दैछु है, म्युजिक भिडियो गर्दैछु अहिले, त्यसरी नै बितिरहेको छु।
एकदम धेरै राम्रो हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ होइन। तपाईँ म्युजिकली बनाउनुहुन्छ कति?
म एकदम कम म्युजिकली बनाउँछु होइन, त्यसको मतलब मैले बनाउँदै नबनाएको भन्ने होइन। मैले पोस्ट गरेको सायदै 3-4वटा मात्रै म्युजिकली होला। आएर न म त्यति म्युजिकली बनाउँदिनँ।
त्यति एउटा बनाउनु, मैले एकचोटि चाहिँ देखाएको थिएँ तपाईँको म्युजिकली होइन।
एकदम थोरै, मैले भने नि म बनाउँदै नबनाउने होइन, तर एकदम थोरै बनाउनु चाहिँ बनाउँछु।
तपाईँलाई उयो राम्रोसँग थाहा छ होइन, नेपालमा चाहिँ अब नेपालको फिल्महरू कति चल्छ कति चल्दैन होइन, तपाईँलाई कस्तो खालको फिल्म चाहिँ चल्छ जस्तो लाग्छ नेपालमा?
त्यो भन्नै सकिँदैन क्या, लाइक कस्तो हुन्छ भने फर्स्ट थिङ त काम त सबैले मिहिनेत गरेर गरेको हुन्छ, एउटा लक पनि हुन्छ होइन। अनि अर्को चाहिँ कस्तो हुन्छ भने फिल्म रिलिजको टाइममा चाहिँ कतिवटा फिल्मसँग जुध्यो त भन्ने हुन्छ क्या। अब एकै दिनमा 3-4वटा मुभी रिलिज भएको बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ क्या फिल्म, सबै फिल्म चल्नलाई होइन। सो अनि टेस्टमा भन्यो भने अहिलेको सिचुएसनमा भन्यो भने चाहिँ प्रायः जस्तो चाहिँ हास्य केन्द्रित होइन, त्यस्तो चलचित्र चाहिँ चलिरहेको देखिरहेछौँ होइन।
हास्य केन्द्रित।
सो अब फ्लेभर फ्लेभर हुन्छ, अब I don't know, depends.
तपाईँलाई होइन, जस्तै नेपाली एउटा राम्रो हिरोसँग तपाईँको बेस्ट हिरो कुन हो?
सबैजना यति राम्रो हुनुहुन्छ होइन। मैले अब पहिलादेखि राई समाल सरसँगदेखि लिएर अहिले सलोनसँगसम्म काम गरिसकेँ होइन। सो सबैजना एकदम मेहनती राम्रो हुनुहुन्छ। मैले एकजना मात्रै छान्नु पऱ्यो भने चाहिँ म असमर्थ नै हुन्छु।
असमर्थ होइन भनेको तपाईँलाई पनि एउटा मनदेखि यो हिरोसँग चाहिँ काम गर्न पाएँ मलाई यस्तो हुन्थ्यो होला भनेर एउटा लागेको होला नि त तपाईँलाई पनि होइन। सो तपाईँले कुन हिरो छान्नुहुन्छ एउटा तपाईँलाई रोज भनेर छोडिदियो भने?
त्यो चाहिँ म छान्दिनँ होला, किनभने कुनै सबैभन्दा पहिला छान्नुपर्ने भनेको हामीले कथा विषयवस्तु भयो, त्यो विषयवस्तुमा जो सुइटेबल हुन्छ म उहाँसँग काम गर्न रुचाउँछु। हजुर, किन यो सुइटेबल हुन्छ।
उहाँसँग काम गर्नु त
जस्तै मैले आज एबिसी छानेँ, तर उहाँ चाहिँ त्यो सिनेमाको त्यो कथा विषयवस्तुमा सुइटेबल हुनुहुन्न भने मैले उहाँसँग काम गर्दाखेरि पनि मान्छेहरूले नरुचाइदिन सक्छ क्या, त्यस्तो
कति हिरो हिरोइनले त आकाश श्रेष्ठ, अनमोल केसी, पल्सा भनेर रोज्छ होइन, तपाईँ त्यस्तो रोज्नु हुँदैन?
होइन। मैले पल्सासँग काम गरिसकेँ होइन, मैले अनमोलसँग काम गरेको छैन, आकाशसँग पनि काम गरेको छैन। सो प्रदीपसँग मैले टुर गरेको छु। सो भन्नाले आफ्नो समकालीन साथीहरूसँग त काम गरी नै रहेको छु नि त, त्यही भएर अब यही भनेर स्पेसिफिकली नाम चाहिँ लिन मन छैन।
काम नाम चिनिन मन छैन, जे भए पनि तपाईँको मनमा छ हामीलाई भन्न खोज्नु।
होइन होइन, त्यस्तो होइन, मैले भने नि कथा विषयवस्तुमा जो सुइटेबल हुन्छ म उहाँसँग काम गर्न रुचाउँछु।
सुइटेबल हुनको लागि रिसाउनुहुन्छ। अहिले तपाईँ व्यस्तता हुँदाहुँदै पनि हामीलाई टाइम दिनुभयो होइन। एउटा कुरा मैले के भन्न लागेको थिएँ भने होइन, तपाईँको त्यो नेपाल भाषा भनेको मैले थोरै बुझिनँ। नेपाल जस्तै
ओके, नेपाल भाषा भनेको नेवारी चलचित्रलाई चाहिँ नेपाल भाषा भनिन्छ होइन। अहिले नेपालको भाषा भनेर चाहिँ हाम्रो नेवारी भाषालाई चाहिँ नेपाल भाषा भनेर भनिन्छ।
नेवारी चलचित्र गर्न लाग्नु भएको छ।
हजुर, मेरो धरातल पनि नेवारी चलचित्रबाटै स्टार्ट गरेको। नेवारी चलचित्र भनिँदैन, नेपाल भाषाको चलचित्र भनिन्छ क्या।
ओके, अरू नेपाली चाहिँ अहिले कुनै मुभी गर्न लाग्नु भएको छ?
अहिले चाहिँ गर्न लागेको छैन, किनभने मैले फर्स्ट थिङ त स्टोरी, मैले भने नि स्टोरी चाहियो। फेरि अहिले विवाह भइसकेपछि, विवाह बन्धनमा बाँधिसकेपछि जसरी होल्ड लाइक 1 इयर दिनुपर्छ होइन, त्यो सबै कुरा सोचेर मैले 1 इयर चाहिँ अलि राम्रै मुभीलाई दिउँ न भन्ने सोचिरहेको छु कि, त्यही भएर।
त्यो पनि हो, फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो, मुभी पनि राम्रो भयो भने अवश्य पनि राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर, राइट। मैले 1 वर्ष दिनुपर्छ फ्यामिलीलाई छोडेर होइन भनेपछि अलि राम्रो मुभीमा किन नदिने भन्ने हिसाबले यो अहिले मैले गर्न लागेको नेपाल भाषाको कर्म भन्ने चलचित्र पनि बुद्ध धर्म सम्बन्धित हो होइन, जुन चाहिँ योभन्दा अगाडिको मेकरले दुईवटा एकदम सुपरहिट बनाइसक्नु भएको हो, त्यही भएर मैले यो मुभीमा काम गर्ने निदो गरेकी हुँ।
तपाईँलाई सफलता आएको शुभकामना अहिलेदेखि हामीलाई होइन।
Thank you, thank you so much.
एकदम राम्ररी काम गर्नु होला, तपाईँले पनि एकदम यति राम्री हुनुहुन्छ, म हेरेको।
Thank you.
सो तपाईँ म्युजिकली पनि एकदम धेरै बनाउनु होला, थोरै बनाउनु हुँदो रहेछ अहिले। एकदम धेरै चर्चा छ होइन, आज सोच्नुहुन्छ पक्कै पनि यहाँ सुटिङको लागि आउनुभएको थियो, हामीलाई एकदम धेरै टाइम दिनुभयो दिदी, हामीलाई यति धेरै खुसी छौँ, यति धेरै खुसी छौँ, हामीलाई अपरझट भेट भयो होइन।
आज सोध्छु। Thank you.
सो तपाईँलाई धेरै धेरै धन्यवाद है।
मलाई पनि thank you धेरै।
दर्शक, तपाईँको यो फ्राइडे कलिउड हेरेर बस्नुभएको सम्पूर्ण मान्छेहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त नयाँ च्यानल आएको रहेछ फ्राइडे कलिउड, एकदमै खुसी लाग्यो, किनभने हामी चलचित्रकर्मीलाई प्रोत्साहन गर्ने भनेको मिडियाले हो। सो यो च्यानल हेर्दै गर्नु होला होइन। र मैले अलिकति ब्रेक त लिएँ, तैपनि मलाई नबिर्सिनु होला, म काममा फेरि ब्याक आएकी छु। सो जसरी पहिला हौसला दिनुभएको थियो, माया दिनुभएको थियो, त्यसरी नै दिनुहोस् र नेपाली सिनेमालाई माया गर्नुहोस्, नेपाली कलाकारलाई माया गर्नुहोस्, त्यति नै भन्न चाहन्छु। Thank you.